अस्ति त्यत्रो महान चाड बुवाको मुख हेर्ने दिनमा धुर्मुसेले चाहिँ मिठाई ल्याउला भनेर बस्दा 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 पछि त म भन्ठानेर हाम्रो वरिष्ठ निर्देशकज्यू तुलसी घिमिरेज्यूलाई पो दिएर आएछ म भन्ठानेर। पछि फोन गर्छ, बा तपाईँको खुट्टा कस्तो छ भनेर सोध्छ। बाबु खुट्टा अहिले त ठिक छ भनेर भनेको, ए ठिक पो छ, बर्बाद भइगयो नि बा। बाको खुट्टा अस्ति त्यो जौनी पूर्णिमामा त्यो क्वाटीमा मिसाएर खाने ठुलो इच्छा थियो। अब केही छैन बुवा, जसरी हुन्छ यो बाको खुट्टा चाँडै ठिक नहोस्, दसैँमा चाहिँ खसीसित मिसाउनु पर्छ पो भन्छ। त्यस्ता छोरा पनि छोरा हुन्छन् त हजुर, त्यस्ता छोरा पनि संसारमा जन्म लिन्छन् हेर्नुहोस् है हजुर। अब के गर्ने हजुर, गीती लयमै एउटा गीत गाइदिउँ हजुर। ए धुर्मुसे बदमासी, यत्रो कार्यक्रम भइरहेछ, आउनु पनि छैन, कहाँ हल्लिएर बसिया छस्, घरको काम पनि सघाउनु छैन, पानको पात घरे घर आउला नि तैँले भेट्छस् लात। हेर्नुहोस् त क्या मिलाएर गएँ मैले। आमामामा, यत्रै धुर्मुसे यत्रै 5-6 वर्षको थियो हजुर। अब आफू त पढिएन, छोरालाई त पढाउनु पर्यो भनेर स्कुल भर्ना गरिदिउँ। 2-3 दिनसम्म आमा म स्कुल जान्छु है भनेर हिँड्यो। सातौँ आठौँ दिनको दिनमा त म स्कुल जान्छु है भनेर हिँड्छ। हामी छक्कै पऱ्यो, ए बाबु सधैँ आमा स्कुल जान्छु भनेर हिँड्ने मान्छे आज मम भन्छस्, के भने भने त मैले अङ्ग्रेजी सिकेँ, अङ्ग्रेजीमा आमालाई मम भन्दो रहेछन् भन्न थाल्यो। अब छोराले साह्रै इङ्ग्लिस जानेछ, अनि बाबु आमालाई अङ्ग्रेजीमा मम भन्दो रहेछन्, ठुली आमालाई चाहिँ के भन्छन् भने म्याक्सिमम। यसरी हँसायो हजुर। सँगै मुला साहेब हुनुहुन्थ्यो, उहाँ त यति हाँस्नुभयो कि यति हाँस्नुभयो कि उहाँको त मुख च्यातिएर कानमा पुग्यो हजुर। मुला सागको अनुहार सम्झिनु भयो नि, उहाँको मुख कानमा च्यातिएर कानमा पुग्दाखेरि कस्तो अनुहार भयो होला। बिचरा धुर्मुसे तर्सिएर 7 दिनसम्म बिरामी भएर स्कुल गयो। अब अस्ति एक दिन चाहिँ के भएछ भन्नु होला भने एउटा नयाँ मान्छे यस्तै ओह्रालोमा बसेर साँचोले कान कोट्याएर बसिरहेको रहेछ। धुर्मुसेले निकै बेर त्यसलाई हेरेछ र पछि ओह्रालोमा लगेर धकेलिदिएछ। ए बदमास, उहाँलाई किन ओह्रालोमा धकेले भने त उहाँले धेरै बेर साँचो कानमा हालेर घुमाइरहनु भयो, तर स्टार्ट हुनु भएन। ओह्रालोमा घच्यार्दाखेरि स्टार्ट हुनुहुन्छ कि भनेर घच्यारिदिए। हेर्नुहोस् त त्यसका बुद्धि। त्यसैले हजुरहरूलाई पनि निवेदन हजुर, हजुरहरू साँचोलाई मुखमा, नाकमा, कानमा हाल्नु हुँदैछ भने वरिपरि धुर्मुसे होला, विचार गर्नु होला हजुर। अब एक दिन चाहिँ गोप्तीकारीसित अलिकति सरसावट गरेर टेलिभिजन हेर्नु पर्यो भनेर टेलिभिजन किनेर लिएर आएँ। धुर्मुसे सुन्तली त आँगनमा चाहिँ जो डन्डीबियो खेलिरहेछन्। ल मैले रङ्गिन टिभी किनेर लिएर आएको छु, तिमीहरू यहाँ आँगनमा डन्डीबियो खेलिरहेको छौ, गाईले खानेकुरो पनि हाल्नु छैन भनेर टिभी पिँढीमा राखेर खानेकुरो हाल्न गएको त खानेकुरो हालेर आउँछु त टिभी त त्यो लुगा धुने बाटामा डुबाइहालेछ। ए बदमास के गरे तैँले यो भने त तपाईँले रङ्गिन टिभी ल्याउनु भयो भनेर भन्नुभयो, रङ कतिको आउँछ भनेर हेरेँ। हेर्नुहोस् त त्यसका बुद्धि। रोउनु रुवायो, रोउनु रुवायो। हेर्नुहोस् यहाँ अहिले मुला साग पनि आउने कुरो थियो। हेर्नुहोस् मुला साग आउनु भयो भए कति रमाइलो हुन्थ्यो, माहौलै छुट्टै हुन्थ्यो। उहाँको चाहिँ एउटा बानी हजुर, जहिले पनि खाना खाने, पान खाने, झ्यालमा बस्ने, झ्यालको तल थुक्ने, ओछ्यानमा गएर सुत्ने। जहिले पनि खाना खाने, पान खाने, झ्यालमा बस्ने, झ्यालको तल थुक्ने, ओछ्यानमा गएर सुत्ने। हिजै चाहिँ उहाँले के गर्नुभयो भने खाना खानुभयो, पान खानुभयो, ओछ्यानमा थुक्नुभयो, झ्यालमा सुत्नुभयो, गम्र्याङै तल। यस्तो घटना पनि घट्छ। तर अब कुरोमा कुरो, हाँसोमा हाँसो हो। अब धुर्मुस सुन्तली पनि हजुरहरूको आशीर्वादले एउटा चाहिँ समाजसेवामा लाग्नु भएको छ। हजुरहरूको पनि आशीर्वाद रहिरहोस्, उनीहरू त्यसै गरी नै समाजसेवा गर्ने हिसाब किताबले अगाडि बढिरहन्। केही आशीर्वाद मलाई पनि दिनुहोला, म पनि असल मान्छे बन्न सकौँ। हजुरहरूलाई धेरै धेरै शुभकामना छ। यस्तो पावन अवसरमा म पनि सहभागी हुन पाएँ। यो सहभागी गराउनको लागि मौका दिने हाम्रो पेमा लामाज्यू, उहाँलाई पनि धन्यवाद। सम्पूर्ण कलाकारहरू, आयोजक टिम सबैलाई धेरै धेरै धन्यवाद छ हजुर। तिजको धेरै धेरै शुभकामना। अब म चाहिँ घरमा गएर दर पकाउँदै गर्छु, हजुरहरू आउनुहोस् भनेर भनौँ भने भन्नको लागि मात्रै भने जस्तो हुन्छ हजुर। अब अर्को गीत चाहिँ सँगै म दिदीबहिनीहरूलाई बोलाउँला, सँगै तिज मनाउँला। अहिले बिदा हुँदा हजुर। धन्यवाद हजुर, धन्यवाद हजुर। फेरि